नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसायको भुक्तानी चाँडै हुने बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग भएको छलफलमा अर्थमन्त्री पौडेलले सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिएन भन्ने गुनासो आए पनि अब लामो समय नरहने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले सरकारबाट भुक्तानी नपाएको गुनासो व्यापक सुनिएको भन्दै सरकारले निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी नरोकेको स्पष्ट पार्नुभयो।
निर्माण व्यवसायहरूले भुक्तानी पाएनन् भन्ने विषय सजी यसमा के भन्नुहुन्छ त?
तपाईँहरूले भन्नुहोस् के।
म एउटा चिज भनिदिइरहेको छु, यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो, यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन, म यति मात्रै भन्छु। यो के छ भने राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन्, त्यो अलग चिज भयो। तर काम सम्पन्न भएको छ, भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन, जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यो हामी गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन, म यहाँहरूलाई बताउन चाहन्छु।
अर्थमन्त्री पौडेलले अहिले निजी क्षेत्र लगानी बढाउने भन्दा पनि व्यवसाय कसरी टिकाइराख्ने भन्ने चिन्ताबाट ग्रसित देखिएको भन्दै त्यसलाई सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एक महिनाभित्रै अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री भट्टराईले कार्ययोजनाको अभावमा सो ऐन कार्यान्वयनमा लैजाने काम नभएकाले आफूले त्यसको कार्यान्वयनका लागि कम्तीमा एक महिनाभित्र कार्ययोजना तय गरेर अघि बढ्ने बताउनुभयो।
हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको अघि पनि भनियो निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एससीको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो र मलाई के लाग्छ भन्दा एससीको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एससी हो भनेर मलाई भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ।
मन्त्री भट्टराईले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधानका लागि सांसदहरूले दिएको सुझावलाई आफूले ग्रहण गरेर अघि बढ्ने बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक सम्बन्धी छलफललाई समय सीमा तोकेर अघि बढ्न पनि संसदीय समितिलाई आग्रह गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री तथा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको संरक्षणमा लाग्न आग्रह गर्नुभएको छ।
बुधबार काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै उहाँले अहिले नेपालीहरूले पाएको अधिकारका लागि महिलाहरूको योगदान अतुलनीय रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त अधिकारका लागि नेपाली महिलाहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्न नहुने बताउनुभयो।
तपाईँ हामी यो जेनेरेसनले के बुझ्नु पर्यो भन्दाखेरि अधिकार चाहिँ प्राप्त गर्नुको लागि पनि उहाँहरूको चाहिँ धेरै ठुलो योगदान रहेको, त्यसको चाहिँ हामी सबैले चाहिँ त्यसको गम्भीरतालाई हामी सबैले चाहिँ बुझ्नुपर्छ। 17 सालमा यो चाहिँ 7 सालमा प्राप्त गरेको अधिकार 17 सालमा गुमिसकेपछि फेरि पनि गुमेका अधिकारहरूलाई पुनः प्राप्ति गर्नुको लागि मङ्गलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुऱ्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई।
उपप्रधानमन्त्री सिंहले मङ्गलादेवी सिंहको नाममा शिलान्यास भएको भवन छिट्टै बनाइसक्नुपर्ने र पार्टी सभापति शेरबहादुर देउवाको हातबाटै उद्घाटन गर्दा राम्रो हुने बताउनुभयो। 2007 सालमा प्राप्त गरेको अधिकार 2017 सालमा गुमिसकेपछि फेरि गुमेका अधिकारहरूलाई पुनः प्राप्ति गर्न मङ्गलादेवी सिंह र शैलजा आचार्य लगायतका महिलाहरूको योगदान अविस्मरणीय रहेको उहाँले बताउनुभयो। मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। बैठकमा बोल्दै सांसदहरूले मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरण र हकहितका लागि प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै प्रश्न उठाएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसकी सांसद सीता कुमारी राणाले आयोगले मधेसी समुदायको हकहितको संरक्षण र सम्वर्धन तथा समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्न नसकेको बताउनुभयो।
तपाईँहरूको यो क्षेत्राधिकारभित्र चाहिँ यो उसमा झमा मधेसी समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा त्यसको समुदायको सशक्तिकरणको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा छ होइन। यी पनि एउटा के हो भने विकास हो भन्ने लाग्छ। तर तपाईँहरूले यसबाट पनि के प्रोफिट लिनुभयो, तपाईँहरूले कुन ठाउँमा के कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो के समस्या, त्यहाँको के समस्या थियो होइन, त्यो समुदायमा के समस्या थियो र तपाईँहरूले आइडेन्टिटी के फाइनल गरेर तपाईँहरूले चाहिँ भनौँ त्यसको चाहिँ के आयो त नतिजा, राम्रो अथवा नराम्रो नतिजाहरू के आयो भन्न चाहन्छु म। किनभने हामी चाहिँ ठुलो मात्रै हामीले कार्य गर्नुपर्छ भन्ने होइन, सानातिना जस्तै हाम्रो नेपाल सरकारहरूले वडादेखि हरेक कुराहरू चाहिँ नेपाल सरकारको सेवा सुविधाहरू प्रवाह गरेको छ, चाहे चाहिँ राम्रो होस् चाहे नराम्रो होस्। जस्तै पोलियो थोपाका कुराहरू पनि भयो होइन, एउटा चाहिँ बालविवाहका कुराहरूदेखि लिएर एउटा चाहिँ जन्मदर्ताका कुराहरू पनि लिएको छ। यी कुराहरू हामीले यो समावेशी के अरे हाम्रो यो चाहिँ तपाईँहरूको यो आयोगले त्यहाँ गर्यो कि गरेन, भन्यो कि भनेन, हामीले तपाईँहरूको यो आयोग त छँदैछ, नेपाल सरकारले दिने कुराहरू पनि यो सशक्तिकरण गराउनको निम्ति त त्यहाँको चाहिँ जनचेतना दिन बनाउनको लागि दिनको लागि चाहिँ मलाई लाग्छ त्यहाँका महिलाहरू पुरुषहरू पनि धेरै चाहिँ उहाँहरूलाई थाहा छैन जस्तो मलाई लाग्छ। म अहिले कतिपय नेताहरूज्यूहरू हाम्रो मन्त्रीहरू पनि हुनुभएको छ, मलाई चित्त बुझेको छैन। किनभने मलाई चाहिँ तराईको एरियामा हेर्दाखेरि पहाडमा धेरै एडभान्स भइसकेको छ, तर आज तपाईँहरूको त्यहाँ हाम्रो के भइरहेछ भने पहाड एरियामा चाहिँ न्यूनीकरण हुँदै गएको छ, तपाईँहरूको झन् बढ्दै गएको छ के, झन् आगोमा आगो थपिँदै गएको छ, बलात्कारको केस त्यहीँ छ, दाइजो प्रथा त्यहीँ छ। तपाईँहरूको यस्ता चेतनामूलक कार्यक्रमले के गर्यो त?
यस्तै नेकपा एमालेकी सांसद शोभा गेवालीले मधेसी समुदायमा अझै पनि रूढिवादी परम्परा कायम रहेको भन्दै त्यसको अन्त्यका निम्ति आयोगले के कति काम गरेको छ भनी प्रश्न गर्नुभयो। उहाँले दाइजो प्रथा र बालविवाह बढिरहेको भन्दै त्यसको न्यूनीकरण गर्नुपर्ने बताउनुभयो।
मधेसी समुदायमा अति रूढिवादी परम्परा छ, छन् त अन्य ठाउँमा पनि छ, अन्य समुदाय पनि छ, हिमाल पहाडतिर पनि छ, नभएको होइन, तर अत्यन्तै बढी छ। यो कसरी चाहिँ यसलाई न्यूनीकरण गर्दै जाने त्यस्ता किसिमका कार्यक्रमहरू कतिको गर्नुभएको छ र त्यहाँ काम गर्दाखेरि कतिको समस्या यहाँहरूमा आएको छ। अब जस्तै सबैभन्दा ठुलो कुरो त दाइजो, तिलक दाइजो भन्ने छ नि, अब त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ? यहाँहरूको संवैधानिक आयोग भएको कारणले नेपाल सरकारलाई यहाँहरूले चाहिँ सुझाव दिन पनि सक्नुहुन्छ, सिफारिस गर्न सक्नुहुन्छ। हामीमा पनि र राजनीति गर्ने ठुल्ठुला नेताहरूको र संवैधानिक आयोगभित्रकै पदाधिकारी या कर्मचारीहरू र अन्य ठुल्ठुला कर्मचारीहरूले आफैबाट सुरु गर्ने कुराहरू यहाँहरूले सुरुवात गर्नुभयो भने धेरै हदसम्म हिंसाका तीहरू अलि अन्त्य हुन सक्छन्, हिंसा अन्त्य हुन सक्छ भन्ने मलाई लाग्छ। यहाँहरूबाट अलिकता पहल गर्नुभयो भने हामीले पनि यहाँहरूलाई सहयोग गर्न जान सकिन्छ। र बालविवाह अत्यन्तै बढी, मधेसी समुदायमा बालविवाह अत्यन्तै बढी छ। घरबाटै मागी विवाह गरिदिने के बालविवाह। अब त्यो टिन एजका बच्चाहरूले लभ गरेर विवाह गर्नु अर्को पाटो हो, त्यहाँ जुनसुकै ठाउँमा पनि छ। तर यो मधेसी समुदायमा बालविवाह अत्यन्तै तल जरोमा गढेको छ, अधिकांश बालविवाह हुन्छ। यसमा हामीलाई त कस्तो लाग्छ भने स्थानीय तहका प्रतिनिधिहरूले पनि मान्नुहुन्न के, त्यहाँ कुराहरू गर्नुहुन्न। अब कानुनमा त बालविवाह गर्नु हुँदैन भन्ने विभिन्न चाहिँ उ छ, तर पनि कार्यान्वयन गर्न अत्यन्तै गाह्रो छ। अब यसलाई कसरी चाहिँ गर्ने, यो आयोगले के गर्न सक्छ?
यस्तै नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले देशमा अहिले अवलम्बन भइरहेको समावेशिताको अभ्यासका बारेमा समीक्षा गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
अब अलिकति समावेशीको बारेमा प्रश्न चिन्ह खडा भएको छ। अहिलेको बेला त्यस्तो अलि त्यस्तो देखिन्छ। अब यसको प्रश्न चिन्ह खडा हुने कुरा अब यहाँ नियतहरू कति छन् त्यतातिर नजाउँ। अब यो कतिको फ्रुटफुल भयो अहिलेसम्म हामीले अभ्यास गऱ्यौँ समावेशिताको, जुन मोडलमा अभ्यास गऱ्यौँ, जुन पैमानमा अभ्यास गऱ्यौँ र त्यसको परिणाम कस्तो आयो। अब त्यो परिणाम हेर्दा आवश्यक छ कि छैन भन्ने क्वेसन गर्ने ठाउँमा चाहिँ पुर्यायो, यतिखेर पुगेको छ। यद्यपि फेरि समावेशीको मोडलहरू होला, तर यो खोसिने विषय चाहिँ सम्भव छैन नेपालमा। मोडलहरू अलि अप्ठ्यारो मोडल होलान्, तर म आयोगलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो अब यति हाम्रा सङ्ख्या छन्, यति छन्, यो पनि ठिकै छ। अब कस्तो मोडल अपनाउँदा बेस हुन्छ, संविधान साँच्चीकै संशोधन भयो भनेदेखि के हो त मधेसी आयोगको चाहिँ प्रस्ताव के छ समावेशी सम्बन्धमा, त्यतातिर म आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो चाहिँ यो समावेशी भन्ने शब्दै यो अर्को राख्ने हो कि भन्ने जस्तो लाग्छ मलाई। समावेशी भनेको समावेश गर्ने भने हो, छुटेकालाई जोड्ने भने हो, समेट्ने भने हो। त्यो तिनवटा बाटो हुन्छ समेट्ने। एउटा निगाहको बाटो, ए तपाईँ छुट्नु भएछ ल आउनुहोस् न भनेर एउटा निगाहको बाटो, एउटा संवैधानिक र एउटा कानुनी बाटो, अनि अर्को चाहिँ प्रतिस्पर्धाको बाटो।
सांसद रिजालले समावेशिताको आधार जनसङ्ख्यालाई बनाउन नहुने बताउनुभयो। उहाँले सामर्थ्यको आधारमा समावेशिता हुनुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि योजनाहरू शिलान्यास मात्रै गरेर छोड्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै उहाँले शिलान्यास गर्ने तर नबनाइदिँदा अलपत्र हुने भन्दै कुनै पनि योजनाको उद्घाटन मात्रै गरेर छाड्न नहुने बताउनुभयो। उहाँले स्वर्गीय मंगलादेवी सिंहको नाममा भवन शिलान्यास गर्न पाउनु आफ्ना लागि सौभाग्यको विषय भएको बताउनुभयो।
मङ्गलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मङ्गलादेवी सिंह स्वयंमा पनि मङ्गला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी सिंह हुन्थ्यो यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मङ्गलादेवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यस कारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो घरको शिलान्यास गर्ने मौका पाएका छु, तर त्यो बन्नु पर्ने पनि शिलान्यास मात्रै गर्ने, घर नबन्ने। त्यो मैले पहिले सिधै भनेको छु भने उद्घाटन गर्दा बोलाउ, शिलान्यास बन्नु बोलाउँदै नबोलाउ भनेर सिकाइदिएको छु। तर यहाँ चाहिँ मङ्गलादेवी सिंहले आएको भएको त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यसका निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मङ्गलादेवी सिंहको नामको लागि जुन हामीले शुभकामना छु पुरा गर्नुहोला भन्ने अनुरोध गर्दै।
सभापति देउवाले मंगलादेवी सिंहको नाममा बन्न लागेको भवन निर्माण भइसकेको खण्डमा र त्यहाँबाट महिलाका हक अधिकारका लागि आवाज उठ्न थालेपछि मात्रै मंगलादेवीप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले सरकारको पहिलो प्राथमिकता मुलुकको अर्थतन्त्र सुधारमा हुनुपर्ने बताएको छ। बुधबार महासंघका पदाधिकारी एवं कार्यकारिणी समिति सदस्यहरू सहितको टोलीले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग छलफल गर्दै यस्तो माग गरेको हो। अर्थमन्त्रीसँगको भेटमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% हिस्सा रहेको निजी क्षेत्रको मनोबल बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको आत्मबल बढाएर लगानी विस्तारबाट मात्रै अर्थतन्त्रमा सुधार सम्भव रहेको बताउनुभयो। उहाँले सर्वसाधारण र निजी क्षेत्रलाई दिने सेवामा सुधार, उद्यमी व्यवसायीले मर्यादित रूपमा व्यवसाय गर्न पाउने वातावरण सुनिश्चित गर्नुपर्ने बताउनुभयो। ढकालले अर्थतन्त्रमा देखिएका नीतिगत अप्ठ्यारा र व्यवहारगत सुधार मार्फत लगानी अभिवृद्धि गर्ने गरी आवश्यक नीति सरकारले बनाउनु पर्ने बताउनुभयो।
रोजगारीमा चाहिँ 86% जुन योगदान पुर्याउने जुन निजी क्षेत्र चाहिँ छ, वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ रहेको छ। माननीय प्रधानमन्त्रीज्यू, हामीले पहिलादेखि नै भनेर आएको चाहिँ छौँ, यो खास गरेर निजी क्षेत्रलाई सरकार तथा सरकार अन्तर्गतका चाहिँ निकायहरूले चाहिँ फाइनेन्सियल सपोर्ट मात्र नभएर अरू धेरै त्यस्तो सपोर्टहरू हुन्छ जुन चाहिँ सपोर्ट चाहिँ सरकारको खर्च नगरिकन एउटा चाहिँ व्यवसायीलाई र निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको जुन एउटा पोलिसीगत चाहिँ डिसिजनहरू हुन्छ, वास्तवमा त्यसले पनि ओभरअल चाहिँ वास्तवमा लगानीकर्ता र निजी क्षेत्रको मनोबल चाहिँ बढ्ने कुरामा म माननीय प्रधानमन्त्रीज्यूलाई म चाहिँ राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्र सहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊँ, ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने।
अध्यक्ष ढकालले अहिले अर्थतन्त्र सम्बद्ध निकायहरूबीचमा समन्वयको अभाव रहेको बताउँदै अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री नेतृत्वमा निजी क्षेत्र सम्मिलित आर्थिक सुधार आयोग वा अन्य कुनै संयन्त्र आवश्यक रहेको बताउनुभयो। हेटौँडा राइडर्स क्लबले सातौं संस्करणको हेटौँडा कोरा परिक्रमा 2024 अर्थात् साइक्लिङ यात्रा आयोजना गर्दैछ। बुधबार हेटौँडामा पत्रकार सम्मेलन गरी क्लबले यही श्रावण 5 गते शनिबार कोरा आयोजना गर्न लागेको जानकारी दिएको हो। कोरामा 12 वर्ष माथि उमेरका महिला पुरुषले सहभागिता जनाउन पाउने क्लबका सदस्य विपिन ताम्राकारले जानकारी दिनुभयो।
काठमाडौँ पछि पहिलो पटक मकवानपुर हेटौडामा कोरा सुरुवात गरेको हेटौडा राइडर्स क्लबले सन् 2018 देखि निरन्तर यो साइकल महोत्सव गर्दै आइरहेको छ र यसपालि पनि त्यसैलाई निरन्तरता दिँदै हेटौडा कोरा 2024 सातौँ संस्करण आयोजना गर्दैछौँ। यही आउँदो श्रावण 5 गते शनिबारका दिन 50 किलोमिटर दूरी रहने यो कोरा 2024 साइकल च्यालेन्जमा 12 वर्ष माथिका उमेरको समूहका महिला पुरुषले रु 200 को फारम भरी जुनसुकै साइकल लिएर आई सहभागिता हुन सक्नेछन्।
वातावरण मैत्री साइकल अभियानलाई प्रवर्धन गर्दै व्यायाम र न्यूनतम पेट्रोलियम पदार्थको प्रयोग गराउन प्रेरित गर्ने तथा हेटौँडा नगरलाई स्वच्छ, जीवन्त, सहज र सजीव राख्ने उद्देश्यले हेटौँडा कोराको आयोजना गर्न लागि ताम्राकारले बताउनुभयो।
यो कुनै पनि प्रतियोगिता नभएर सामूहिक रूपमा बृहत साइकल यात्रा गर्नु हो। यसमा आफूले आफूलाई नै चुनौती दिन्छ यो यात्रा पार गर्न। त्यसैले हेटौडा राइडर्स क्लबले आधिकारिक रूपमा नै यसको slogan this is not a race, everyone is a winner भनेर राखेको छ।
यसमा माउन्टेन बाइकहरूको बाहुल्यता रहे पनि साधारण साइकल चलाउनेहरूलाई समेत उल्लेख्य सभ्यता गराउने हाम्रो उद्देश्य रहनेछ। हेटौडा बजारको बढ्दो ट्राफिक समस्या र साँघुरो बाटोसँग जुधिरहेको वर्तमान अवस्थामा हेटौडा कोराले वातावरण मैत्री साइकल अभियानलाई प्रवर्धन गर्न खोजेको छ। यसलाई मनोरञ्जनमा मात्र सीमित नपारी व्यायाम र न्यूनतम पेट्रोलियम पदार्थको प्रयोग गराउन प्रेरित गराउनु पनि हो। यति मात्र होइन, हेटौडा नगरलाई साइकल मार्फत स्वस्थ, जीवन्त र सहज सजीव राख्नु पनि हाम्रो अर्को महत्त्वपूर्ण उद्देश्य हो।
This is not a race, everyone is a winner भन्ने नारा सहित गर्न लागि कोरामा सहभागिताका लागि 200 रुपैयाँ लाग्ने र जुनसुकै मोडेलका साइकल लिएर सहभागी हुन पाइने उहाँले बताउनुभयो। कोरामा मकवानपुर सहित चितवन, बारा, पर्सा, काठमाडौँ लगायतका जिल्लाबाट गरी करिब 250 जना राइडरको सहभागिता रहने आयोजकले अनुमान गरेको छ। कोरामा सहभागीहरूलाई निशुल्क जर्सी तथा समापन कार्यक्रममा प्रमाणपत्र तथा मायाको चिनो प्रदान गरिने आयोजकले जनाएको छ। साइकल संघ मकवानपुरको सहकार्य तथा हेटौँडा उपमहानगरपालिकाको मुख्य प्रायोजनमा हुने कार्यक्रममा करिब 5 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। काठमाडौँपछि पहिलो पटक हेटौँडामा कोरा सुरुवात गरेको हेटौँडा राइडर्स क्लबले सन् 2018 देखि निरन्तरता दिइरहेको छ। पूर्वी अफगानिस्तानको नागरहार प्रान्तमा वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। बाढीका कारण घाइतेको संख्या 347 पुगेको देशको जनस्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। घाइतेको उपचारका लागि प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी पठाइएको मन्त्रालयका प्रवक्ता शराफत जमान अमरखिलले जानकारी दिनुभयो। दुर्घटनामा मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। प्राकृतिक प्रकोपले प्रान्तीय राजधानी जलालाबाद सुखरोड जिल्ला र पाकिस्तानसँग सीमा जोडिएको प्रान्तको छिमेकी क्षेत्रमा ठूलो मानवीय तथा आर्थिक क्षति पुर्याएको छ। यस्तै पूर्वी अफगानिस्तानको कुनार प्रान्तको अधिकांश भागमा आएको बाढीका कारण 5 जनाको मृत्यु भएको छ। भारी वर्षा र बाढीले युद्धग्रस्त देशमा मे महिनादेखि 400 भन्दा बढीको ज्यान लिइसकेको छ। हजारौंलाई घरबार विहीन बनाएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।